अन्तिममा छौँ। अहिलेको यो विद्रोहको नेतृत्व एउटा युवा पुस्ताले गर्यो, समयसँगै त्यो चेतनाको विकास पनि हस्तान्तरण हुँदै जान्छ भन्ने मान्यता छ क्यार। समग्रमा अहिलेको युवा पुस्तामा कस्तो खालको चेतना विकास भएको पाउनु भएको छ?
अब हामीले चाहिँ आजका युवाहरू चाहिँ सबै विदेशिनु पर्ने, स्वदेशमा रोजगारी नहुने, अब जति पढे पनि अब मान्छेले त बाहिर जाँदा के पढ्यो भने भिसा लाग्छ भन्ने हुन्छ, नेपालमा बसेर केही गर्न सकिन्छ भन्ने सङ्ख्या ज्यादै थोर छ। त्यसमा राज्यले प्याकेज ल्याउनु पर्यो। अब हामी चाहिँ यो स्वर्ग जस्तो देश छ, हामी चाहिँ के अरे कमाण्डलु सुनको भाँडो बोकेर कनिकाको भिख मागेर हिँडेका छौँ। हाम्रो राज्यमा जसले पनि निराशावादी कुरा गर्ने, आशा लाग्दा कुरा नगर्ने, सकियो मात्रै भन्ने, बिग्रियो मात्रै भन्ने, हामीलाई यो विनाशबाट विकास गर्नको लागि युवाहरू विदेश पलायन हुनबाट रोकिनुपर्छ। अब आफ्नो हक अधिकार, आफ्नो मताधिकारको कुरा पनि बुझ्नुपर्छ र यहीँ बसेर यहीँ सङ्घर्ष गरेर यहीँ स्थापित हुनको लागि युवाहरूको पनि ठुलो भूमिका हुन्छ। त्यसले गर्दा जेनजी पुस्तालाई चाहिँ विदेश पलायन नहुन, यहीँ बसेर केही गर्न म उहाँहरूलाई चाहिँ आग्रह गर्छु। र जेनजीका अहिलेका केही मुद्दाहरू जायज मुद्दाहरू छन्, उहाँहरूका मुद्दा पनि उच्चतम सम्बोधन गर्दै राजनीतिक दलहरू, सबै राजनीतिक दलहरूले युवा जेनजी पुस्तालाई समेटेर लानुपर्छ भन्ने मलाई लाग्छ।
अन्तिममा छोटोमा भनिदिनु।